हामी टाइम आएछ हामी पनि। ठुलो मूर्ति छ यहाँ चाहिँ शिवजी भगवान्को।
गिफ्ट आज नि।
ए खदा।
आज त्यो दिन है मैले ल।
Welcome to my YouTube channel. आज चाहिँ हामी यहाँनिर चारधाममा आएको छ हो। आज दिदीको चाहिँ बर्थडे हो, त्यही भएर चाहिँ हामी दर्शन गर्नु आएको। हामीलाई चाहिँ याद पनि थिएन यहाँ पुराण छ भनेर, पुराण पनि हुँदो रहेछ। अन्त हामी चाहिँ दर्शन पनि लिएर एकछिन पुराण सुनेर चाहिँ तपाईँहरू पनि फ्री हुनुहुन्छ भने आउनु सक्नुहुन्छ। 25 तारिक हो कि 26 तारिक चाहिँ लास्ट अरे, आउनु सक्नुहुन्छ है गाइस। नाम्चीको चारधाम हो यो चाहिँ। तपाईँहरू ठिकै हुनुहुन्छ भन्ने आशा छ। यहाँ पाउँछ?
कति हो? 180 हो।
म पनि दिनु नि एउटा। शिवजी भगवान्को चाहिँ पुराण हुँदो रहेछ।
यहाँहरूले जति शान्ति बनाउन सक्नुभयो त्यति नै ध्यान लागे हुन्छ।
हामी चाहिँ दर्शन गर्नु आएको। कतिको भिड छ कि छैन हेर्नुपर्छ। तपाईँहरू पनि फ्री छ भने आउनुहोस्, यहाँ पुराण सुन्नु सक्नुहुन्छ।
हजुरहरू कृपया आफ्नो स्थान लिइदिनु
यहाँ चाहिँ शिवजी भगवान्को अहिले पुराण चल्दै रहेछ।
बिन्ती गर्न चाहन्छु, आफ्नो स्थान लिइदिनु
के को साउनको हो कि के को लागि होला।
के गर्नुहुन्छ मान्छेको छैन
होला। अनि
अहिले।
यहाँ आएको छ शिवजीको दर्शन गर्नु। म र बर्थडे गर्ल कुन चाहिँ फोटोग्राफर, उसको चाहिँ बर्थडे हो, विस गरिदिनु होला।
ओ यस कुलामा हाल्ला नि उयसमा।
जय जय। थुप्रो रहेछ अहिले चाहिँ शिवजी भगवान्को यहाँ
अन्तर्गत
पूजा हुँदो रहेछ। मान्छे टुरिस्टहरू पनि पुरा रहेछ।
यस ऐतिहासिक सिद्धेश्वर धाममा
हामी चाहिँ आइपुग्यो मेन गेटमा। अब हामी चाहिँ भित्र पसेको है गाइस। तपाईँ फ्री हुनुहुन्छ भने आउनु सक्नुहुन्छ। सुन्दर छ चारधाम। फुलहरू पनि कस्तो दामी दामी लागिरहेको छ। यहाँ पण्डाल पनि रहेछ हवनको लागि।
वैशाख 7
कस्तै त्यसलाई ठिकै टाइम रहेछ। हेर्नु नि फुलहरू पनि कस्तो दामी देखेको,
कृष्ण पक्षको आज सप्तमी तिथि आइतबार।
फुलहरू पनि ठिक्कै। आज दिदीको बर्थडे हो नि त, त्यही भएर चाहिँ आज ठिक्कै टाइम आएछ हामी पनि।
पावन घडीमा प्रथमतः भगवान श्री कृष्णको श्रीमद् भागवत महापुराणमा आफ्नो साष्टाङ्ग दण्डवत अर्पण गर्दै
ठुलो मूर्ति छ यहाँ चाहिँ शिवजी भगवान्को, नन्दी पनि छ यहाँ। ए यो चाहिँ पुराण हुँदो रहेछ है शङ्कर भगवान्को।
भ्लग बनाउनुमा बिजी छ दुईजना खिचेर दैछ
यहाँ स्थापित सम्पूर्ण गणपति आदि देवगण भक्तिको रसधारामा यहाँहरूलाई चुर्लुम्म डुबाउन सफल कलाकारहरू हुनुहुन्छ। आदरणीय श्री कञ्चन गौतमजी, उहाँ किबोर्डसँगै गायन पनि त्यत्तिकै राम्रो उहाँले प्रस्तुत गरिरहनु भएको छ भने गायिकाको रूपमा गायनका क्षेत्रमा हुनुहुन्छ आदरणीय सुश्री मुन्ना।
अझ वेदर पनि राम्रो रहेछ। मैले चाहिँ मेरो गाउँको आन्टीहरू भेटेँ, खुसी लाग्यो। उहाँहरू चाहिँ सेवा गर्नु भएको अरे। ए चाहिँ पूजाको लागि पुरा भिड रहेछ। हामी चाहिँ लाइनमा छ यहाँ, टर्न आउन आँटेको छ हाम्रो। हामीले चाहिँ पूजा गरिसक्यो।
अनि विभिन्न क्षेत्रबाट उपस्थित हुनुहुने भक्तिमती भावमयी स्नेहमयी आमा बुबा दाजुभाइ दिदीबहिनी सबै सबैका स्वदेश
यहाँ चाहिँ पुरा पुराण हुँदो रहेछ। पूजा गरिसकेर फर्क्यौँ है गाइस। पुरा बेसी मान्छे रहेछ।
के होला?
ए नन्दी भगवान् मान्छेहरू आएको आएको छ।
सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको
दिदीले चाहिँ यहाँ भ्लग बनाउँदैछ हो। वेदर पनि दामी आज चाहिँ हो।
के हो? समय। हाम्रो यज्ञलाई सुन्दर ढङ्गले उद्घोषण गरी गरिकन आनन्द विभिन्न श्लोकहरू मन्त्रोच्चारण गरी गरिकन यज्ञलाई सुन्दर ढङ्गले उद्घोषण गर्नुहुने गुरुज्यूलाई पनि ताली बजाइदिए।
चारधाम खोइ ट्रेडिसनल ड्रेस ए रहेछ त अन्त उतालाई हस् होला हौ, नहालौँ होला है, नखिचौँ होला बेसी सङ पार्नु हुँदैन, ढ्वाङ हुन्छ फेरि यत्रो फोटो त राम्रो निकाल्दिनँ अरे, के खिचेर नि के गर्नु त।
म के भनिरहेको थिएँ? सबैभन्दा महत्त्वपूर्ण समय हो।
फुलहरू चाहिँ दामी दामी रहेछ यहाँ।
हजुरले काहीँ गएर 2-4 लाख रुपियाँ दिनुभयो,
है अब हामी चाहिँ चारधामबाट गयो है। अब चाहिँ हामी घर पुगेर एकैचोटि देखाउँछु है गाइस दिदीको बर्थडे मनाउँदा।
कला र मर्ने शिक्षा प्राप्त हुन्छ।
प्राप्त हुन्छ।
त्यो बुढो बाजेले त, ओइ पण्डितले त मलाई त दिदी अरे नि, चुनी चुनी लगाएर बुढी मान्छे जस्तो देख्यो होला। बुढो न बुढो थियो तर त्यो पण्डित गरी
दिदी अरे आन्टी भन्ने सरम लाग्यो होला, दिदी भने होला नि। कुर्ता लगाएको त आन्टी देखिहाल्छ है हामी त। त्यो भएर हौ जिउ ठुलो भएर त्यस्तो देखिहाल्छ हौ। यहाँ दामी देख्ने रहेछ हेर्न।
अमलाको रुख थियो, त्यो मरेछ नि अमलाको रुख है, यत्रो त अमला थियो नि त्यहाँनिर।
अब केक काट्नु आँटेको यहाँ चाहिँ सिलु लेख्दैछ त है।
कताबाट भन्नु अगाडि होइन, मेरो घर यतापट्टि
ग्रहहरू पुरा रहेछ केक काट्नु। खै हेलो गाइस, बर्थडे गर्ल तिमी चाहिँ को कहाँ आएको नानु?
थाहा भएन त्यो अमलाको रुख थियो त यत्रो
लुगा गिलाइसके
दामी न दामी नै
खै हेलो गाइस,
जामा
मार्छ होला।
बोला न हौ, छिटो भोक लागिसक्यो।
सबिना छ यता।
खै कहिले लु है यहाँ अब चाहिँ दिदीको लागि केक काट्न लागि सबैजना रेडी भइरहेको छ। बहिनीको साथी बहिनी, यहाँ पापाहरू पनि छ, शिलाको पापाहरू, यहाँ भेनाहरू पनि आइरहनु भएको छ। अन्त सबैजना भेला भएर केक काट्नु आँटेको है। अब फोर जी निकाल्थ्यौँ भने त कहाँ हरायो हरायो भिडियो त। फ्यामिली बेसी होला, बाबै झन् लड्यो। सानो गेट टुगेदर घरकै मान्छे सिटुमा ड्याममै।
यहाँ आउनुहोस् न, यता आउनुहोस् त।
यहाँ आमी र बाबालाई त म यहाँ राख्नु पर्यो। बाबा यहाँ आउनु त, आमा यहाँ।
आमै पनि उतै।
खै फोन तेरो शिला
मेरो भिडियो गर्दैन,
छैन छैन, कुशल भाइले एउटा माथि छ नि, माथि
मेरो पनि गरिदिनु ल भिडियो। ल लाइटरहरू के पनि छैन,
लाइट ल्याउनु गएको थियो त हौ।
म के छैन छैन लाइट त
बस्नुहोस् न यता।
पेपरमा बालेर ल्याउला
ए मान्छे नआएर बाहिर पनि छ।
हाम्रो लाइटर के कहाँ पऱ्यो भने सबै मैले मिलाउनु हामी त्यस्तो हो नि त।
उच्चे उच्चे को यस्तो भने चाहिँ सुनेनौ कस्तो बुझे। फुपू पनि आउनुभयो, बजाउनु भयो। आमा चप्ली पनि निकै भइसक्यो जस्तो। ल ह्याप्पी बर्थडे खोइ हो। अन्त गयो त गीत त
खै सक्नु
काट्दा काट्दै।
बिसन इस जग्गा टाढी छ कि
हजुर यता देखाउनु, जुम गर्दै गर न, जुम।
भिडियो गर्दै प्रीति।
ल
यता छ भाइ।
लु भन है happy birthday.
Happy birthday to you, happy birthday to you, happy birthday dear Sheila, happy birthday to you, may God bless you, may God.
बाबा
आजको चिफ गेस्ट हलिँदैन।
चाहिँ आमा गुरुमा हो शिलाको।
हेर आ गरेको
आमा र बाबाले त खुवायो न पहिला।
आमै र बाबाले खाँदैन नि त।
किन खै ऊ जानु सबिना दिदी, जानु छिटो।
ला बर्थडे।
आफै खान थालेछ।
आफै खाँदैछ त। ल नबानिकन के खाएको
ला खोइ बहिनी बनाउ न भिडियो, फोटो खिच्दै न एक दुईवटा।
सबैले अनमोलहरू
सबलाई दिनु, सबलाई सबलाई।
आमाले मलाई यहाँ प्रीति भिडियो बनाइदेऊ न, आमाले लगाइदिएको भिडियो बनाऊ प्रीति।
हुन्छ त। ल चाहिँ गिफ्टहरू यो
यो चाहिँ गिफ्ट है।
हुन्छ नि, जाऊ।
म लगाइदिँदै गरेको ल
ल लु
लु रबिना,
मैले तपाईँले पनि छोरी, मैले तपाईँलाई अझ गिफ्ट दिएको छु तिमीलाई है, घरिघरि दिनु पर्दैन, दामी
आमाकोबाट दामी गिफ्ट आएछ नि।
ए खदा
दिइहालेको छु आजको दिन है मैले ल छोरीलाई।
के
भाइ हो।
भयो होइन?
केक पुग्यो केक
पनि
खाएँ मैले शिलाको केक ल।
हुन्छ। खै हेलो गाइस, के भएछ हौ?
Hello guys.
हजुर।
अलिकति हात अस्ति बिहाको दिन लडेर यहाँ बिक्री।
के भयो हात चाहिँ? अघि ठिकै थियो त काकाको हात।
रुँदैछ यता गाइस।
हेलो गाइस, राम्रोसँग भनेपछि युट्युबमा गइस् नि फेरि।
युट्युब च्यानल
के भयो काका त लुक्यो त कालो कालो क्यामेरा पुरा देखाउँ भने। हेलो है गाइस, आजको दिन चाहिँ हाम्रो यसरी नै बित्यो। आज दिदीको बर्थडे पनि थियो, तपाईँहरूले पनि विस गरिदिनु होला है गाइस। अन्त आजको मेरो दिन चाहिँ यस्तै भयो। तपाईँहरूको चाहिँ कस्तो भयो कमेन्ट गरिदिनु है गाइस। प्लिज सपोर्ट गरिदिनु होला मेरो युट्युब च्यानलमा, रबिना भ्लग 19 छ मेरो युट्युबको नाम। Please guys support me, support गरिदिनु होला। Bye bye guys, see you next vlog.